टक्क यहाँनिर दुईवटा बोट छ। तपाईँहरू गोड्दाखेरि कसरी गोड्ने त भन्दाखेरि फर्स्ट अफ अल चाहिँ वरिपरिको यो माटोलाई खुक्लो गर्ने किसिमले खन्नु पर्यो। यसरी हामीले खन्यौँ होइन वरिपरिको माटोलाई। अब हामीले यसरी माटो वरिपरिको खन्यौँ भने यसको खुक्लो हुने भयो। अनि त्यस पछाडि चाहिँ बिचको माटोलाई हल्का हल्का खनेर हल्का हल्का खने जस्तो गर्ने। अनि त्यस पछाडि चाहिँ हातले चाहिँ यसो यसो गरेर यसको चाहिँ खुक्लो खुक्लो जरा खुक्लो गरिदिने अलिअलि। अनि त्यस पछाडि चाहिँ हामीले यसरी चाहिँ माटोले वरिपरिबाट लगाइदिने। यो कम्प्लिट भयो होइन। So hey guys, welcome back to my another adventure video. आजको यस भिडियोमा म केही नयाँ युनिक काम गर्नेवाला छु। के गर्नेवाला छु भन्ने कुराहरू तपाईँहरूले बिस्तारै थाहा पाइ नै हाल्नुहुनेछ। सो आज चाहिँ म तपाईँहरूलाई युनिक टाइपको चिज देखाउँदैछु होइन, युनिक काम गरेर देखाउँदैछु। सो भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला होइन। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो एडभेन्चर लाइफस्टाइलको नयाँ यात्रालाई सफल पारिदिन हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु म। सो त्यसैले चाहिँ अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट देखाइदिनुहोस् भने, पुरानै हाम्रो मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भने लाइक, कमेन्ट र सेयर भने अवश्य गरिदिनु होला। सो अब चाहिँ जाउँ आजको मेन पोइन्टतिर, आजको भिडियोतिर, let's go. So अहिले चाहिँ छु म हाम्रो बारीमा। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूसँग नै रोपेको यो कफीको बिरुवा भने, र यो अहिले चाहिँ यहाँतिरबाट एक स्टेप र यो माथिको दुई स्टेप गरेर दुईवटा स्टेप बढिसकेको रहेछ। अब चाहिँ यो केही समयपछि ठुलो हुनेछ, तपाईँहरूले पनि हेर्नुहुनेछ। सो अनि चाहिँ यहाँनिर भएको यो खुर्सानीहरू पनि हलक्क बढिरहेको छ, हेर्नुहोस् मजाले होइन। यो चाहिँ अब केही हप्ताभित्र नै यो रोप्न सार्न मिल्ने योग्य हुनेछ। अनि यहाँनिर चाहिँ कानेको पात छ ठुलो, यसलाई चाहिँ पकौडा बनाएर खानुपर्छ। सो तपाईँहरू हेर्नुहोस्, यहाँनिर चाहिँ कर्कलो छ होइन, टक्क भोलि बिहान खाने प्लान छ यो कर्कलोलाई। अनि त्यसपछि हाम्रो यो मुर्गा, हाम्रो कुखुरी छ होइन। अनि यहाँनिर चाहिँ यो तिलको चाहिँ यो सुकेको भाग छ जलेको होइन। यो के भएर भयो भन्ने कुराहरू तपाईँहरूलाई म पछिका भिडियोहरूमा भन्ने नै छु होइन। अनि चाहिँ यहाँनिर तपाईँहरू देखेको यो अदुवाहरू यस्तो मजाको भइसकेको छ। अनि यहाँनिर यो हलेदोहरू मजाको भइसकेको छ। यो फर्सीले पनि आफ्नो दिशा अनि हासिल गरिसकेको छ। र त्यस लगत्तै चाहिँ हामी यहाँतिर आयो भने अनि सिमीहरू पनि हलक्क बढिसकेको छ, बोडी फुलिसकेको छ यहाँनिरको यो होइन। त्यस लगत्तै हाम्रो यो लौको पनि यस्तो मजाले बढिरहेको छ हलक्क होइन। त्यस लगत्तै हाम्रो यो काँक्रोहरू सबै बढिरहेका छन् यिनीहरू। तपाईँहरूलाई म दैनिक अथवा हप्ता हप्तामा चाहिँ अपडेट दिइरहनेछु। अनि यहाँनिर चाहिँ यो किन यस्तो सुक्यो भन्ने लागेको होला होइन। मैले चाहिँ यसलाई चाहिँ के पाएँ भन्दाखेरि यो किन सुक्यो त भन्दाखेरि आस्नाको जरा चाहिँ हाम्रो किराले खाइदिइसकेछ, त्यसैले चाहिँ हाम्रो सुकेको रहेछ होइन। त्यस पछाडि चाहिँ हामीसँग अहिले चाहिँ यो भिन्डीहरू पनि हेर्नुहोस् तपाईँले है त, यस्तो मजाले जागिसकेको छ, तर यसको वरिपरि झार छ होइन। मेन पोइन्ट भनेको नै आजको यही नै हो के। तपाईँहरूलाई म यो भिन्डीहरूको अब चाहिँ ग्रोथ हुने बेलामा चाहिँ यसको झार फाल्नुपर्छ, माटो खुकुलो पारिदिनुपर्छ, सकेसम्म मलहरू पनि हाल्नुपर्छ र जल हाल्नुपर्छ यदि आकाशबाट वर्षा नभएको खण्डमा। तर अहिले चाहिँ बारिस भइरहेको छ आकाशबाट र गोडमेल गर्नको जरुरत छ होइन। यतिखेरै भिन्डीहरू छन्, अब को केही हप्तामै यो सायद हल्का बढेर फल्छ पनि होला होइन। त्यसैले आजको यस भिडियोमा पहिलो काम चाहिँ के हुनेछ भन्दाखेरि यो भिन्डीहरूको यो पुरै झारहरू फालेर यसले चाहिँ गोडिनेछ र साथसाथै अनि यसको यो बाटोमा भएको यो दुबोलाई पनि कटिङ गर्नेछ। जुन पहिलो स्टेपमा चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, भिडियो हेर्नुभएको छैन भने यहाँनिर गएर हेर्नुहोला। त्यो भिडियोमा चाहिँ मैले बनाएको कटिङ गरेको थिएँ घाँसहरू होइन। त्यस लगत्तै चाहिँ यहाँनिर अस्ति चाहिँ हामीले यो हलेदोको झार त फाल्यौँ होइन, तर चाहिँ हिँड्दाखेरि चाहिँ अब बिहान अहिले हिँड्दाखेरि त केही फरक पर्दैन, बिहान हिँड्दाखेरि के हुन्छ भन्दाखेरि शीत जमेको हुन्छ। त्यो शीत जमेको हुनाले त्यो हिँड्दाखेरि चाहिँ असर पर्छ र यो यिनी होइन यो हलेदोहरूलाई पनि असर गर्ने भएको हुनाले मैले आज चाहिँ सेम त्यहाँनिर जस्तो कटिङ गरेको थिएँ नि त्यही किसिमले चाहिँ यहाँनिर पनि कटिङ गर्नेवाला छु होइन। अनि यो घाँसहरूलाई दुबोहरूको लेभलमा झार राख्नेछु, यो घाँस कटिङ गर्नेछु र यहाँनिरको यो माटोलाई पनि कटिङ गरेर एउटा लेभल बनाउनेछु। र भोलिका दिनहरूमा अब हजारीको बेर्नाहरू पायो भने म यो लाइनभरि नै हजारीको बेर्ना लगाइदिनेछु होइन। अनि त्यस पछाडि यो पुरै घाँसहरू काट्नेछु, यो कटिङ गरेर एकदम मजाको बनाउनेछु हिँड्न लायक होइन। त्यस लगत्तै अब यति नै हो स्पेसल्ली भन्ने हो भने।
त्यस पछाडि चाहिँ म यो झारहरू फालेर यो गोडमेल गर्छु होइन। त्यस लगत्तै भोलिका दिनहरूमा चाहिँ अब यो खुर्सानीहरू पनि गोडौँला होइन रोपेको। त्यस पछाडि चाहिँ अरू कामहरू चाहिँ भइरहन्छन् होइन, तपाईँहरू पनि हेरिरहनुहुनेछ। र फर्स्ट अफ अल चाहिँ म आजको काम चाहिँ यो भिन्डी गोड्ने होइन पाटोबाट चाहिँ सुरु गर्दैछु। तपाईँहरू चाहिँ साथ र सपोर्ट जनाइदिनुहोस्। म चाहिँ अब हतियार ल्याउँछु, कुटो ल्याउँछु, आँसी ल्याउँछु होइन टक्क। त्यस पछाडि त्यहाँनिरदेखि गोड्दै गोड्दै अब यो पुरै गोड्नुपर्छ। यतातिर त फलेको छैन धेरै होइन। त्यो भागदेखि गोड्दै गोड्दै आएर यो भागतिर गोड्नुपर्ने छ। अनि यो हेर्नुहोस् एरिया, त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ फलेको छैन है। यहाँनिर चाहिँ यो तप्कने भयो र बढी मल भएको हुनाले फलेन। अनि त्यस पछाडि चाहिँ यो एरिया सब ठिक छ। त्यसैले चाहिँ अब कुटो ल्याएर, कोदालो ल्याएर, आँसी ल्याएर चाहिँ यो मजाले गोडिनेछ र झार घाँस कटिङ गरिनेछ। सो म चाहिँ अब ल्याउन जान्छु है त कुटो। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है त। सो यहाँनिर चाहिँ मसँग अहिले एउटा हँसिया र एउटा चाहिँ कुटो आइसकेको छ र चाहिँ अब यसको मद्दतले यहाँनिरको घाँस पनि कटिङ गर्नेछु। के भन्छ नै, फर्स्ट अफ अल चाहिँ म यो पुरै गोड्छु होइन। गोडिसकेपछि चाहिँ हामी ग्रास कटिङ गरौँला भन्ने मेरो प्लान भयो होइन। त्यसैले चाहिँ म यो जति पनि यहाँसम्म फलेको छ यो सबैलाई गोडिदिनेछु पहिला, अरू चाहिँ पछि गरौँला। यो भिन्डीलाई चाहिँ पहिला गोड्छु र पहिला गोडिसकेपछि यसरी ग्रास कटिङ गर्छु बाटोको घाँसहरू त्यहाँनिरसम्म, त्यहाँदेखि पछाडि पनि गर्नु छ। यदि समय भ्यायो भने चाहिँ म त्यहाँ पर पनि गर्नेछु। र अहिले चाहिँ यो गोड्छु फटाफट, त्यस पछाडि अनि त्यहाँनिरको यो ग्रास कटिङ गर्नेछु र अनि त्यहाँदेखि एक मिसे ग्रास कटिङ गर्दै आउनेछु। तपाईँहरू भने कन्टिन्यू हेर्नुहोस् है। म चाहिँ त्यहाँ गएर अब गोड्छु, तपाईँहरू चाहिँ यहाँदेखि हेर्नुहोस्। त्यहाँ गर्मी छ र क्यामेरा अफ हुन्छ फेरि है त। सो गाइस, मैले चाहिँ गोड्दै थिएँ होइन। गोड्दाखेरि चाहिँ के समस्या आइलाग्यो भन्दाखेरि चाहिँ मैले यदि चाहिँ यो झारमै गोरेर झार फाल्ने प्रयास गरेँ भने चाहिँ माटोमा झार मिसिन्छ र गाह्रो पर्छ पछि गोड्दाखेरि र क्लियर पनि देखिँदैन। त्यसरी चाहिँ फर्स्ट अफ अल चाहिँ पुरै झारलाई चाहिँ उखेल्छु यहाँनिरसम्मको, अनि त्यस लगत्तै उखेलिसकेपछि अनि पुनः गोरौँला होइन। त्यस पछाडि चाहिँ अरू काम स्टेप अगाडि बढाउँला होइन। सुरुमा चाहिँ यो झार फालिसकेपछि गोड्न एकदम सहज पनि हुने भयो, झार फाल्ने झन्झटबाट पनि मुक्त हुने भयो र क्लिन पनि देखिने भयो। त्यसैले चाहिँ म अब के गर्छु त भन्दाखेरि त्यहाँ भएको सबै झारहरू उखेल्छु होइन। अनि झार उखेलिसकेपछि गोड्नेछु। सो अब चाहिँ झार उखेल्न जान्छु म, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है त। सो गाइज, धेरै समयको मेहनत पश्चात मैले चाहिँ यहाँनिरको यो सबै झारहरू फालिसकेको छु। हेर्नुहोस्, अहिले चाहिँ क्लिन रूपमा देखिएको छ होइन। अहिले चाहिँ गोडिसकेपछि झन् क्लिन देखिनेछ। यो हेर्नुहोस्, यस्तो मजाले पुरा देखिरहेको छ नि होइन। टक्क अब यसलाई चाहिँ गोडेपछि कति राम्रो देखिन्छ होला, त्यो चाहिँ तपाईँहरूले हेर्न बाँकी नै छ। अनि यहाँनिर चाहिँ यो तप्काने गर्दाखेरि चाहिँ यहाँनिर भयो होइन, जागेको छैन। र खुर्सानीको पनि एउटा दुईवटा र यहाँको ओइलाएको चाहिँ तिनवटा बोट चाहिँ आस्नको किराले खायो अथवा चाहिँ यो धेरै मलले गर्दा चाहिँ डढ्यो जस्तो लाग्यो मलाई होइन। त त्यहाँनिर चाहिँ अब टक्क गोड्नु पऱ्यो होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस्। आजलाई बस यति नै हुन्छ होला गोड्ने सायद, किनभने मैले यो यहाँनिरको ग्रास कटिङको काम चाहिँ म सक्दैन होला गर्न, तर ग्रास कटिङको काम चाहिँ म यो एरियाको चाहिँ गर्छु है त। यहाँतिरको यो एरियाको चाहिँ गर्नेछु र चाहिँ यतातिरको चाहिँ पछि गरौँला अर्को भिडियोमा होइन। अनि यहाँ यसको झार पनि अर्को दिन फालौँला। सो अब ढिला नगरेर म चाहिँ भिन्डी गोड्नतिर लाग्छु। र भिन्डी गोड्ने तरिका चाहिँ तपाईँहरूलाई फर्स्ट अफ अल चाहिँ मैले भन्नुपर्ने हुन्छ, किनभने चाहिँ भिन्डी रोप्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले के के गर्नुपर्ने हो त्यो सबै कुराहरू चाहिँ मैले डिटेल रूपमा पहिलाको भिडियोहरूमा बताइसकेको छु। त्यो यदि तपाईँहरूले हेर्नुभएको छैन भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो त्यही कारणले गर्दा गोड्ने चाहिँ कसरी भन्दाखेरि फर्स्ट अफ अल चाहिँ माटो साह्रो हुन्छ, त्यसमा पानी हाल्नु पर्यो। त्यस लगत्तै पानी हालिसकेको केही समय पश्चात हामीले त्यसको वरिपरिको झार फाल्नु पर्यो। र यदि झार फालिसक्यौँ भने हामीले त्यसलाई चाहिँ हल्का रूपमा चाहिँ सानो रूपमा थोरै हल्लिने गरी, जरा धेरै नहल्लिने गरी थोरै चाहिँ नि हाम्रो यो माटो मात्रै खुकुलो हुने गरी चाहिँ गोड्नुपर्छ। यदि माटो टाइट छ भने त्यसलाई चाहिँ हामीले थोरै मल हालेर खुकुलो गर्नुपर्छ, खरानी हालेर भने। यदि टाइट छैन, खुल्लो छ भने चाहिँ त्यसलाई चाहिँ मल हाल्नु पर्दैन। त्यसैले चाहिँ हाम्रो यो अलि हल्का टाइट पनि छ तर हल्का खुकुलो पनि छ। त्यसैले मैले खुकुलो किसिमले गोड्दाखेरि नै यसको समाधान हुने भएको हुनाले मैले चाहिँ यसलाई चाहिँ गोड्ने मात्र छु हल्का रूपमा। तपाईँहरू साथमा तपाईँहरू हेर्नुहोस्, यहाँदेखि म चाहिँ अब गोडेर देखाउँछु तपाईँहरूलाई। फर्स्ट अफ अल एउटा बोट होइन, त्यसको त्यही अनुसारले चाहिँ हामीले गोड्नेछौँ अरू बोटहरू पनि। सो अब हाम्रो कुटो भयो यहाँनिर होइन, टक्क यहाँनिर दुईवटा बोट छ। तपाईँहरूले गोड्दाखेरि कसरी गोड्ने त भन्दाखेरि फर्स्ट अफ अल चाहिँ वरिपरिको यो माटोलाई खुक्लो गर्ने किसिमले खन्नु पर्यो। यसरी हामीले खन्यौँ होइन वरिपरिको माटोलाई। अब हामीले यसरी माटो वरिपरिको खन्यौँ भने यसको खुक्लो हुने भयो। अनि त्यस पछाडि चाहिँ बिचको माटोलाई हल्का हल्का खनेर हल्का हल्का खने जस्तो गर्ने। अनि त्यस पछाडि चाहिँ हातले चाहिँ यसो यसो गरेर यसको चाहिँ खुक्लो खुक्लो जरा खुक्लो गरिदिने अलिअलि। अनि त्यस पछाडि चाहिँ हामीले यसरी चाहिँ माटोले वरिपरिबाट लगाइदिने। यो कम्प्लिट भयो होइन। सिमिलरली हामीले चाहिँ अब यसलाई गोडे जसै गरी नै यो बोटलाई पनि त्यही गर्नुपर्छ। फर्स्ट अफ अल चाहिँ हामीले वरिपरि हान्यौँ माटो होइन, खन्यौँ र यो खुक्लो मानियो। त्यस पछाडि चाहिँ हामीले अरू माटो खन्यौँ र त्यस लगत्तै हामीले यसको चाहिँ हातले गर्नुपर्ने हुन्छ। कुदाले गऱ्यो भने चाहिँ यो काटिन्छ अथवा जरा उखेलिन्छ, असर पर्छ। हल्का माटोलाई आफ्नो आफ्नोबाट यसलाई फिल हुने गरी चाहिँ स्लो मोसनले चाहिँ गोड्नुपर्छ र यसको माटो जराहरूसम्म हल्लिएको हुनु पर्यो। धेरै चाहिँ हल्लिनु हुन्न, सुक्छ फेरि होइन। त्यसैले चाहिँ अब यसरी चाहिँ हामीले गोर्यौँ होइन दुईवटा। सेम यही तरिकाले नै हाम्रो यो पुरै यहाँ भएको भएर सबै भिन्डीहरूलाई गोर्नुपर्ने छ। सो तपाईँहरू हेर्दै गर्नुहोस्, म चाहिँ अब कन्टिन्यू गर्छु। ल जाउँ, let's go.
सो गाइज, मैले फाइनली टोटल्ली यो एरियाको भिन्डीहरू यस्तो मजाले झार पनि फालेँ र गोडे पनि र झार पनि कटिङ गरिसकेँ होइन। तपाईँहरू हेर्नुहोस्, यस्तो मजाको देखिएको छ नि होइन। सो यही तरिकाले नै तपाईँहरू कन्टिन्यू गर्दै जानुभयो भने चाहिँ यसले उत्पादन पनि राम्रो दिनेछ र भविष्यमा तपाईँहरूलाई पनि मैले देखाउने नै छु कि यसले कस्तो खालको उत्पादन दियो भनेर। सो फर्स्ट अफ अल चाहिँ तपाईँहरू यो मजाले हेर्नुहोस् होइन। अब तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट बक्समा दिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो त यो। सो आजको लागि बस यति नै। सो साथीहरू, आज गर्नुपर्ने त काम धेरै थियो होइन, तर समय अभावको कारणले चाहिँ मैले यहाँनिरको घाँस कटिङ गर्न सकेन र अनि यो बाटोलाई क्लिन गर्न सकेन, यहाँनिरको यो तिलको झार पनि फाल्न सकेन होइन। त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। तपाईँहरू चाहिँ म अघिल्लो भिडियोहरूमा चाहिँ हाल्नेवाला छु कि अब त्यहाँ फालेको यो ग्रास कटिङ गरेको सबै भिडियोहरू म ल्याउने नै वाला छु। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले आजको लागि बस यति नै होइन। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।